नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा रङ्गशाला र सुषमा कलेज नजिकै भएको घर जुन बिक्रीमा छ, धेरै राम्रो ठाउँमा छ, त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। हेर्नुहोस्, यो इटहरी चोक, इटहरी चोकबाट म तपाईँलाई लाइभ देखाइदिइरहेको छु। हेर्नुहोस्, यो होटल बारन्डा, इटहरीको सबैभन्दा अग्लो घर। म तपाईँलाई रङ्गशाला पनि, इटहरीको रङ्गशाला पनि लाइभ देखाइदिनेछु। यता हेर्नुहोस्, यो धरान लाइन, इटहरी चोकबाट उत्तर धरान जाने बाटो, यो अगाडिदेखिको गोर्खा किचन र गोर्खा डिपार्टमेन्ट हो। र गोर्खा डिपार्टमेन्टले गोर्खा होटल पनि बनाएको छ, त्यो पछाडि देखिएको। हेर्नुहोस्, तपाईँलाई म इटहरी चोक देखाइदिन्छु। हेर्नुहोस्, गोल चोक इटहरी धेरै राम्रो छ। यदि तपाईँ इटहरी आउनुभएको छैन भने पनि मेरो भिडियो मार्फत तपाईँले इटहरी हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यता महेन्द्र राजमार्ग पश्चिमतर्फ धेरै राम्रो छ इटहरी, दिनदिनै बढिरहेको छ। सालमा 4000 5000 लगभग घरहरू नक्सा पास गरेर बनिरहेका छन् र धेरै मान्छेहरूले इटहरीलाई धेरै मन पराइराख्नु भएको छ। हेर्नुहोस्, म तपाईँलाई आज इटहरी रङ्गशाला पनि देखाइदिनेछु, जुन म रङ्गशाला नजिकको घरको भिडियो बनाउन गइरहेको छु। हेर्नुहोस्, यता इटहरी चोकबाट दक्षिण जुन विराटनगर जाने बाटो, यो बाटो लगभग 1 किलोमिटर गएपछि हामी रङ्गशाला पुग्छौँ। रङ्गशाला नजिकै छ। हेर्नुहोस्, विराटनगर लाइन सबै बाटो बन्दैछ, कन्स्ट्रक्सन हुँदैछ, 6 लेनको हाइवे, त्यसैले सबै भत्किराखेको छ, सबै भत्काएर बनाइराखेको छ। हेर्नुहोस्, यहाँबाट हामी 1 किलोमिटर गएपछि हामी रङ्गशाला पुग्छौँ। म रङ्गशाला तपाईँलाई लाइभ देखाइदिँदैछु। हेर्नुहोस्, यो रङ्गशाला बन्दैछ, धेरै राम्रो रङ्गशाला बन्दैछ इटहरीमा। हेर्नुहोस्, ठुलो छ रङ्गशाला, धेरै राम्रो देखिएको छ। तपाईँ यदि इटहरी आउनुभएको छैन भने इटहरीको रङ्गशाला तपाईँलाई मैले भिडियो मार्फत नै देखाइदिइराखेको छु। हेर्नुहोस्, धेरै राम्रो गरेर बनाइराखेको छ र कन्स्ट्रक्सन भइरहेको छ। हेर्नुहोस्, यसको भित्र सबै कोठाहरू बनाउने कुरा भइरहेको छ तलतिरबाट। हेर्नुहोस्, धेरै राम्रो छ इटहरीको रङ्गशाला। म तपाईँलाई चारैपट्टिको लोकेसन पनि देखाइदिइराखेको छु र यो रङ्गशाला देखाएपछि म तपाईँलाई घर देखाइदिनेछु। हेर्नुहोस्, यो रङ्गशाला नजिकै भएकोले मैले यो रङ्गशाला देखाएको। यो इटहरी धेरै ठुलो भइसकेको छ। देख्नुभयो तपाईँले इटहरीको रङ्गशाला। अब म तपाईँलाई आजको विषयतर्फ लानेछु। यो भिडियो थोरै लामो हुनेछ, भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र रङ्गशाला हजुरलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोस्। यदि तपाईँ मेरो च्यानल नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्नुहुँदैछ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई ओल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। मैले डेली अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र सबैभन्दा पहिले तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको नयाँ घर अथवा घडेरी, खेत, फर्म बेच्नु छ, किन्नु छ, भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस् या डाइरेक्ट अफिसमा आएर पनि भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 255वटा सस्तो घर, घडेरी, खेत, फर्म बिक्रीमा भएको भिडियो बनाएर अपलोड गरेको छु। ती सबै भिडियो हेर्नुहोस्, सबै भिडियोलाई लाइक गरिदिनुहोस्। सबै भिडियोमा मैले फोन नम्बर भनेको छु। यदि तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट कल गरेर जग्गा धनी घर धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो घर हो, यो दुई तले घर छ जुन बिक्रीमा छ। यो कमर्सियल, फुल्ली कमर्सियल युज गर्न सक्नुहुन्छ। यहाँ सबै घरहरू भाडा लागिराखेको छ। यो बाटो 20 फिटको बाटो हो। म तपाईँलाई यो घरको अगाडिबाट देखाइदिइराखेको छु किनकि यो एड्रेस धेरै सजिलो छ यहाँ आउनलाई। इटहरी रङ्गशाला भनेर आउनुभयो भने तपाईँ डाइरेक्ट आइपुग्न सक्नुहुन्छ। हेर्नुहोस्, बाटो 20 फिटको बाटो हो।
यो बाटो आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। यो रङ्गशालाको अगाडि छ घर। हेर्नुहोस्, म तपाईँलाई यता पश्चिमपट्टि पनि देखाइदिइरहेको छु। पश्चिमपट्टि यस्तो छ घर। यो पछाडि देखेको सुषमा इन्जिनियरिङ कलेज। हेर्नुहोस्, यो सुषमा इन्जिनियरिङ कलेज आउनुभयो भने यो अघिल्लो बाटोमा यो घर छ। धेरै राम्रो ठाउँमा छ यो घर। यता रङ्गशाला छ, हेर्नुहोस्, यहाँबाट पनि गेट छ। यो घर तपाईँले कमर्सियल हिसाबले लिन सक्नुहुन्छ, तर दुइटै सटर लगाउन सक्नुहुन्छ। यहाँ भाडा लागिहाल्छ। यसको पूर्वपट्टिको सिमाना पनि देखाइदिइरहेको छु। हेर्नुहोस्, यो कल नजिकैबाट सिमाना छ। यो लोकेसनको आधारमा धेरै राम्रो ठाउँ छ, ठुलो घर छ। तपाईँले यो दुइटै कोठा सटर लगाउन सक्नुहुन्छ, तल भित्र पनि सबै भाडा लगाउन सक्नुहुन्छ यो घरलाई। हेर्नुहोस्, यता अझै जग्गा छ। यो सिमाना, यो जग्गा यहाँसम्म सिमाना छ। यहाँ यो एक्स्ट्रा जग्गा पनि छ, तपाईँले पार्किङको लागि युज पनि गर्न सक्नुहुन्छ। यो घर मात्रै पनि लिन सक्नुहुन्छ, यो जग्गा सहित पनि लिन सक्नुहुन्छ। यहाँ 16 धुर जग्गा छ, घरको लागि 9 धुर जग्गा छ र एक्स्ट्रा फेरि 7 धुर जग्गा छ। हेर्नुहोस्, यता रङ्गशाला छ। म रङ्गशाला पनि तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, कन्स्ट्रक्सन भइरहेछ, धेरै राम्रो बन्दैछ इटहरीको रङ्गशाला। हेर्नुहोस्, यो कम्प्लिट भएपछि धेरै राम्रो देखिन्छ। ठुलो छ रङ्गशाला। हेर्नुहोस्, यता उत्तर इटहरी चोक छ। बाटो पनि ठुलो छ, बाटोले अब यो जग्गालाई काट्दैन। यहाँ 16 धुर जग्गा छ। यो कम्प्लिट मुख 60 फिट छ। यो घरको मुख मात्रै 32 फिट छ। हेर्नुहोस्, र यता रहेको जग्गाको मुख 28 फिट छ र लम्बाइ 46 फिट छ। घरको मुख 32 फिट छ र लम्बाइ 52 फिट छ। घर ठुलो छ। हेर्नुहोस्, पार्किङ तपाईँले सानो गाडी यहाँ प्यासेजमै पार्किङ गर्न सक्नुहुन्छ। यो दुइटै वाल निकालेर सटर लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँबाट पनि गेट छ रङ्गशाला जाने। सानो गाडी यहाँ पार्किङ गर्न सक्नुहुन्छ।
यो कोठाहरू सबै भाडा छन्।
यहाँ 5वटा कोठा छन्। हेर्नुहोस्, ठुलो ठुलो कोठाहरू छ।
अगाडि बाटो 20 फिट। यो सबै भाडा छ होइन त?
र बाथरुम पनि छ।
कतिवटा कोठा छ यहाँ?
हेर्नुहोस्, देखिहाल्नु तपाईँले।
यतापट्टि बाथरुम भयो, यो कोठा छ, यतापट्टि अर्को कोठा छ।
यो सबै भाडा लागिरहेको छ, त्यसैले मैले
तल कतिवटा प्लेटफर्म छ?
तल 5वटा कोठा।
बाहिरबाट मात्रै देखाइदिइराखेको छु।
5वटा कोठा। माथि जाऊँ न त, बत्ती बालेको छ।
अब म तपाईँलाई माथिल्लो तला पनि देखाइदिनेछु। हेर्नुहोस्,
यो माथिल्लो तल भयो।
माथिल्लो तला
खतरा बोल्छु।
ठिकै छ, केही छैन, मैले बाहिरबाट देखाइरहेको छु।
घरधनी आफै बस्नुभएको छ। यता किचन,
कोठा भयो दुईवटा, यो किचन भयो होइन?
यता बेडरुम,
यता निक्लिनु ल, ठिकै छ,
किचन, तर किचन बनाउँदैन, यो कोठाको रूपमा छ। माथि बनाउने र किचन बनाउने भने
कोठाहरू ठुलो ठुलो कोठाहरू बनाएको छ।
ल ठिकै छ। यो दुईवटा कोठा ठिकै छ। ठुलो कोठा छ होइन? कतिवटा कति कोठा हो?
12 बाई 12।
12 12 कोठा। यसो देखाइदिनु के गर्नु।
यहाँ पनि टोटल 5वटा रुम छन्। हेर्नुहोस्, ठुलो ठुलो कोठाहरू छ।
यतापट्टि यो लिभिङ रुम भयो,
यता कमन रुम छ।
ठिकै छ। म बाहिर देखाउँछु।
ओपन स्पेस छ घरमा।
जम्मा कतिवटा कोठा भयो यहाँ?
म बाहिर पनि देखाइदिन्छु तपाईँलाई। यस बाहिर सानो बरन्डा निकालेको छ।
कोठाको धरान
यता अगाडि रङ्गशाला देख्नुभयो तपाईँले।
10 कोठा।
10 कोठा। बाहिर बरन्डा पनि छ।
यस यता देखेको पाथिभरा होटल,
माथि जाउँ न त, माथि जाने ठाउँ छ?
यो बजारको नजिकै छ। हेर्नुहोस्, लिभिङ रुम कति ठुलो छ। घर पनि दह्रो गरेर बनाएको छ। अब तपाईँलाई म माथिबाट पनि देखाइदिन्छु। यस माथि यो देखेको Sushma engineering college, Sushma engineering college भनेर पनि आउन सक्नुहुन्छ, रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ। यो लोकेसन आउन धेरै सजिलो छ, त्यसैले मैले डाइरेक्ट यहीँ लोकेसनबाट नै तपाईँलाई देखाइदिइराखेको छु।
ओसन पार्क कहाँ छ?
यस
ओसन पार्क दक्षिणतिर,
ए यतापट्टि भयो है।
अलिक तल तल्लो प्लटिङबाट
कन्स्ट्रक्सन अझै भइरहेको छ, ठुलो रङ्गशाला बन्दैछ यहाँ।
यता म त यता हेरिरहेको छु।
यो त मास्त्री हो नि,
यो इटहरी सुनसरीको रङ्गशाला हो।
यो देखियो घर के हो यो?
यो अगाडि देखेको अख्तियार अफिस।
यिनीहरू ऊ हो अख्तियारको कार्यालयहरू, अख्तियारको अफिसहरू।
ए अख्तियार।
यो Pathibhara hotel, central plaza, Bharanda hotel पनि तपाईँले देख्नुभयो। हेर्नुहोस् नजिकै छ। यहाँ चोकबाट यहाँसम्मको डिस्टेन्स 1 किलोमिटर मात्रै छ। हिँडेर पनि तपाईँ 10 मिनटसम्ममा आइपुग्नुहुन्छ चोकबाट।
ल अब यो जग्गा कति कति दूर छ?
घरहरू पुरै भरेको छ। यो एरिया धेरै राम्रो छ बस्नको लागि।
सेन्ट्रल प्लाजा
कलेज पनि नजिकै छ, रङ्गशाला नजिक छ, हाइवे पनि नजिक छ, बजार पनि नजिक छ, हटिया लाइन पनि नजिक छ।
यहाँ जग्गा कति दूर छ? 17 धुर जग्गा। घरमा जति आउँछ त्यो चाहिँ कति आउँछ जग्गा घरमा?
सबै कुराको सुविधा छ यो ठाउँमा।
घरमा घरले रोकेको
र यो घर पनि तपाईँले लिनुभयो भने भाडा लागिहाल्छ। यहाँ भाडा धेरै खोज्ने ठाउँ हो कलेज स्कुलको लागि।
9 धुर जग्गा आउँछ घरमा। यदि जग्गा 17 धुर सबै लिँदा पनि हुन्छ, 9 धुर घरले रोकेको जग्गा लिँदा पनि हुन्छ।
र कमर्सियल सटरहरू पनि यहाँ भाडा लाग्छ।
कति कोठा घर जम्मा टोटल गर्दा? तल 5 कोठा होइन, त
तल 5 कोठा माथि 5
यदि तपाईँलाई यो घर मन पऱ्यो भने 9852083355मा कल गरेर घरजनलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ।
10 कोठा घर। अनि त्यसमा किचन कोठा पनि बनाएको छ होइन। अनि 10 कोठाको घर, बाथरुम दुईवटा छन्।
यो नम्बरी जग्गा हो र घर नक्सा पास गरेर बनाएको छ।
9 धुर जग्गा। मुख कति छ यो जग्गाको? यता 9 धुर यता उसमा चाहिँ
9 धुरको
घरको मुख कति छ?
र अब म यो घरको डिटेल्स म घरधनीसँग सोधेर भनिदिनेछु।
त्यसले छत्ती समेतको जम्मा जग्गा 17 धुर।
यहाँ जग्गा कति दूर छ? 17 धुर जग्गा। घरमा जति आउँछ त्यो चाहिँ कति आउँछ जग्गा घरमा?
घरमा घरले रोकेको 9 धुर।
9 धुर जग्गा आउँछ घरमा। यदि जग्गा 17 धुर सबै लिँदा पनि हुन्छ, 9 धुर घरले रोकेको जग्गा लिँदा पनि हुन्छ। कति कोठा घर जम्मा टोटल गर्दा? तल 5 कोठा होइन, त 10 कोठाको घर, 10 कोठाको घर, बाथरुम दुईवटा छन्।
तल 5 कोठा माथि 5 कोठा।
9 धुर जग्गा। मुख कति छ यो जग्गाको? यता 9 धुर यता उसमा चाहिँ
9 धुरको घरको मुख त्यसले छत्ती समेतको कुरा आयो भने
घरको मुख कति छ? 36 मुख छ। सबै टोटल मुख कति छ?
36 है, 36 भनेको होइन, छत्ती समेतको गर्दाखेरि त्यो 32 फुट छ हौ।
32 फिट मुख छ घरको। अनि टोटल मुख 60 फिट छ।
टोटल मुख 60 फिट,
32 28 फिट मुख चाहिँ रहन्छ। 17 8 धुर जग्गा उता रहन्छ। अच्छा, घर मात्रै किन्दा हाम्रो कति दाम हो?
32.5 जति छ।
घर मात्रै किन्दा कति फिक्स प्राइस?
घर मात्रै एक राखिदिएको,
एक ती फिक्स प्राइस होइन त? अनि जग्गा सबै सबै किन्दाखेरि
सबैलाई डेढ भनेको छु।
1.5 लाख ल, 1.5 करोड, सरी 1.5 करोड ल, ठिकै छ। जग्गा यो सबै नम्बरी जग्गा हो होइन त? सबै नम्बरी जग्गा, नक्सा पास भएछ घर?
पुरा पास घर
ए ल, सबै दुई तलाको भएछ नक्सा पास?
पुरै दुई तला।
ए दुई तलाको।
यदि तपाईँलाई यो घर मन पऱ्यो भने 9852083355मा कल गरेर घरजनलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ। Thank you, bye, have a good day, see you in next video. सबैले यो भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। Thank you.